नमस्कार दर्शकवृन्द, रासोपाका प्रभावशाली नेता शिशिर खनाल हामीसँग हुनुहुन्छ। अब यति मात्रै भनेर पुग्दैन, उहाँ बालेन शाह र रवि लामिछानेको बीचमा अथवा भनौँ रासोपा र बालेन शाहको बीचमा समझदारीको जुन खाका हो त्यो खाका तयार गर्ने व्यक्ति पनि हुनुहुन्छ। के कुराबाट पनि थाहा हुन्छ भने उहाँहरू त्यहाँ प्रतिबिम्बित हुनुभएको छ। उहाँ डाक्टर स्वर्णिम वाग्ले भने एउटा दुईटा वाक्यांश त्यहाँ परेको छ, त्यो भनेको एउटा उदार अर्थव्यवस्था र बहुलवादी व्यवस्थालाई अङ्गीकार गर्दै भन्ने त्यहाँ राखिएको छ। कतिपय समझदारीहरूमा इन्टेन्सन हुन्छन्, शब्दहरूभित्र त्यो व्यक्तिहरूको स्वभाव झल्किएको हुन्छ। सम्भवतः उहाँहरूकै होला जस्तो मलाई लागेको छ। मैले केही कुरा गर्न पाएको छैन। सिधा सिधा समझदारी कसरी भयो, उहाँहरू कसरी यो बिन्दुमा पुग्नुभयो, घरि हुन्छ घरि हुँदैन, घरि हुन्छ घरि हुँदैन, घरि 99% पुग्ने, घरि 1%मा झर्ने अवस्था थियो। त्यहाँबाट यहाँसम्म कसरी पुग्नुभयो र कुलमान घिसिङ कसरी छुटे, यी विषयमा केन्द्रित रहेर उहाँसँग अत्यन्त संक्षेपमा संवाद गर्छौँ। उहाँको अब आज तानातान पनि होला। नमस्कार, स्वागत गरेँ यहाँलाई, धन्यवाद पनि यो महत्त्वपूर्ण समयका लागि।
नमस्ते।
पक्कै पनि तपाईँको तानातान छ मिडियाहरूतिर प्रतिक्रिया लिन चाहनेहरूको। कसरी पुग्नुभयो यो निष्कर्षमा? पहिलो कुरा चाहिँ मैले दुईटा वाक्यको कुरा गरेँ, यो एउटा बहुलवादी, अर्को उदार अर्थव्यवस्था। यो तपाईँहरूले नै उदार अर्थव्यवस्था त म ढुक्कले भन्न सक्छु, स्वर्णिम वाग्लेले छिराएको शब्द हुनुपर्छ। बहुलवादी यो शब्दहरू
होइन, यो त अब हामी त पात्र अथवा निमित्त मात्रै हौँ। हाम्रो पार्टीका दस्तावेजहरूमा उल्लेखित शब्दहरू र वाक्यांशहरूको प्रतिबिम्ब मात्रै हो। त्यसले गर्दाखेरि त्यो त्यति महत्त्वपूर्ण हो जस्तो लाग्दैन। आज रासोपामा हामीले काठमाडौँका मेयर साहबलाई स्वागत गर्दै गर्दाखेरि त्यो रासोपाको जुन उल्लेखित विभिन्न खाले दस्तावेजमा उल्लेखित शब्दहरू नै हुन् तिनीहरू।
त्यो नै हो। कसरी पुग्नुभयो निष्कर्षमा? तपाईँहरूको घरी चाहिँ नि पुरै सकिन आँट्यो, अब हस्ताक्षर मात्र बाँकी छ भन्ने चरणमा, फेरि सबथोक भताभुङ्ग हुनै आँट्यो भन्ने चरणमा एकछिनमै पुग्ने अवस्था थियो नि होइन? अन्तिममा चाहिँ निर्णयमा कसरी पुग्नु?
अब यो यस्ता वार्ता, संवाद अथवा नेगोसिएसन्सहरू विभिन्न आरोह अवरोहबाट अगाडि बढ्छन्। मेयर साहबको टिमसँग हामी पछिल्लो समय, पछिल्लो केही हप्तादेखि नै निरन्तर संवादमा थियौँ र पार्टी सभापति थुना मुक्त भइसकेपछि 7 गते त्यसपछि प्रत्यक्ष रूपमा दुईटा नेता बीच एकै ठाउँमा बसेर छलफल गर्ने माहौल पनि बन्यो।
7 गते सोमबार
त्यसले हामीलाई अझै थप सहज पनि बनायो र पछिल्लो केही दिन यो विषयलाई सकेसम्म चाँडोमा टुङ्गो पुर्याउँ भन्ने थियो। तर अन्य केही साथीहरूलाई पनि र नेतागणहरूलाई पनि सँगै लिएर जान सकिन्छ कि भनेर विशेष गरी कुलमानज्यू लगायतको टोलीलाई पनि अन्तिमसम्म पनि सँगै लिएर जाने भन्ने विषयले चाहिँ एक दुई दिन अलिकति लम्बियो, नत्र मेयर साहबसँगका कुराहरू चाहिँ मोटामोटी एक ढङ्गको सहमति 2 दिन अगाडि नै भइसकेको थियो।
लम्बियो, 2 दिन अगाडि नै भइसकेको थियो। कुलमान कसरी छुट्नुभयो?
हामीले अन्तिमसम्म पनि हिजो प्रयास गऱ्यौँ र केही विषयहरूमा जुन फेरि रासोपाले औपचारिक रूपमा कुलमानजीको जीसँगै अथवा उहाँको वरिपरि र उहाँको भनिएको पार्टीसँग पनि निरन्तर संवादमा रहिरहेको थियो। तर अझै पनि केही विषयहरू पदका बाँडफाँड, नाम, चुनाव चिन्ह लगायतका विषयहरूमा अझै पनि हामी एक ठाउँमा आउन नसकेको हो। तर यो संवाद जारी रहन्छ र हामी उहाँ पनि रासोपामा ल्याउने कुरामा हामी अझै पनि प्रतिबद्ध भएर लागिरहेका छौँ।
बालेन शाहको समूहमा एक किसिमको डरको अवस्था थियो कि हामी रासोपा प्रवेश गर्दै गर्दा त्यहाँ हामी कमजोर अवस्थामा भयौँ, हाम्रो उपस्थिति अलिक कमजोर भयो भने त्यो अवस्थामा के गर्ने भन्ने किसिमको उहाँहरूमा अलिकति त्यो आशंका थियो होइन, मिल्नुपर्छ भन्ने चाहना पनि छ तर आशंका पनि थियो। अब एउटा कुरा त मिल्यो कि सभापति रवि लामिछाने प्रधानमन्त्रीको उम्मेद्वार अथवा भनौँ संसदीय दलको नेता बालेन शाह हुने भन्ने कुरा तपाईँहरूले टुङ्गाउनु भयो। त्योभन्दा बाहेक के अब उहाँहरूको चाहिने के भन्छ यसको नाम, समानुपातिक सूची होला, प्रत्यक्ष सूची होला, त्यो भयो संसदीय राजनीतिको कुरो। यतापट्टि पार्टीको केन्द्रीय समिति पदाधिकारीमा चाहिँ कसरी मिलाउनु भयो? दोस्रो तहका नेताहरूको व्यवस्थापनका लागि हामी जुटिराखेका छौँ भनेर तपाईँले भन्नुभएको थियो, खाका तयार गर्ने बैठकको तयारी गर्दै गर्दा।
यसमा पनि खुला रूपमा संवाद भयो र हामी हाम्रो तर्फबाट चाहिँ स्पष्ट के थियो भने हामी नयाँ पार्टी हौँ र त्यहाँ प्रशस्त सम्भावना भएको पार्टी हो। राम्रा व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूलाई जोड्नुपर्ने छ भने हामी भएका उपलब्ध पदमा जोड्नको लागि कुनै समस्या छैन।
र थप केही पद सृजना गर्नुपर्छ भने त्यसमा पनि समस्या छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ खुलेर किन दुईटा प्रमुख पात्र प्रमुख नेताज्यूहरूले जसरी अब मेयर साहबले कुनै म पद लिन्न भनिसक्नु भएको अवस्था छ, पार्टीको पद, उहाँ त्यसलाई अझै त्यो पनि उहाँको माग होइन, त्यसलाई पार्टीले सम्मान गर्ने एक, किनभने हामीले भोलि को संसदीय दलको नेता अथवा भावी प्रधानमन्त्री भनेर जान खोजेको व्यक्ति नेतालाई हामीले आफैले सम्मान दिने छुट्टै कुरा भयो, तर त्यहाँ अडान थिएन के।
ए दोस्रो वरीयता त भनियो होइन रवि पछिको
त्यस
भनेको वरिष्ठ नेता, सहअध्यक्ष अथवा उपाध्यक्ष होइन, उपसभापति त्यस्तो केही पनि उहाँ पदाधिकारीमा यताउति
केही पनि त्यो अडान सहित उहाँले सहमति गर्नुभएको छैन। भनेपछि प्रमुख पात्रले नै कुनै अडान बिना सहमति गरिसकेपछि जो उदारता अब देखाइसकेपछि यसमा दुईटा प्रमुख पात्रहरूले निकै ठुलो उदारता देखाउनु भएको अवस्थामा अन्य व्यक्तिहरूलाई पनि गुणस्तरीय राम्रा व्यक्तिहरू, हामी किन नयाँ दल छौँ, थुप्रै पात्रहरू हामीलाई चाहिएको छ, त्यस्ता पात्रहरू लिएर आउँदै गर्दाखेरि त सबैलाई ढोका खुला रहन्छ नै, त्यसरी हामी व्यवस्थापन गर्दै जाने भन्ने सहमति छ।
भनेको नयाँ नयाँ जति आउँछन् जतिलाई योग्य ठानिन्छ त्यो आधारमा राख्ने हो। भनेको यताको यति हिस्सा, यतिको रासोपाको हिस्सेदारी यति, बालेन शाहको हिस्सेदारी यति भन्ने किसिमको त्यस्तो ठ्याक्क केही पनि छैन समझदारी होइन।
हजुर, अहिले त्यस्तो छैन। राम्रा नेपाली समाजलाई योगदान दिन सक्ने, नेपाली राजनीतिलाई योगदान दिन सक्ने जति पनि पात्रहरूलाई रासोपाले अटाउन सक्छ।
तपाईँहरू दिनभरि कुर्नुभयो, फोन कुरेर बस्नुभएको थियो तपाईँ उपसभापति स्वर्णिम वाग्ले होइन, तपाईँहरू चाहिँ उहाँहरूको चाहिँ फोन आउला अनि संवाद गरौँला र टुङ्गोमा पुऱ्याउँला भनेर चाहिँ कुरेर बस्नु भएको थियो। अनि त्यो हुँदै गर्दाखेरि दिनभरि त फोन आएन, उहाँहरू कुलमान घिसिङको पार्टीसँग अथवा कुलमान घिसिङसँग उहाँ संवादमा रहनुभयो काठमाडौँ महानगरपालिकाका मेयर। पछि तपाईँहरू 9 बजे राति होला त्यसपछि तपाईँहरू जानुभयो। भनेको कुलमान यति धेरै महत्त्व दिएका कुलमान कसरी छुट्नुभयो?
मैले अघि नै पनि भने हामीले अन्तिम समयसम्म प्रयास गरि नै राख्यौँ। सायद 11-12 बजेर मध्यरातसम्म हाम्रो प्रयास, हालाकि उहाँ केही मिडियामा चाहिँ कुलमानजी र बालेनजी वार्ता गरिरहेको ठाउँमा रवि लामिछाने पुगेर अनेक खाले ती सत्यता थिएनन्
ए
त्यसले गर्दाखेरि हामी भएको ठाउँमा कुलमानजीलाई बोलाउने प्रयास पनि गरियो, तर दुर्भाग्यवश हिजो राति फोनमा सम्पर्क हुन सकेन भन्ने हिसाबले हिजो राति चाहिँ उहाँ आउन सक्नु भएन। उहाँको आज सबेरै काठमाडौँबाट बाहिर जाने कार्यक्रम छ भन्ने पनि मैले बुझेको छु। मैले अघि पनि भने उहाँसँग निरन्तर वार्ता हुने र सकेसम्म रासोपामा ल्याउने हाम्रो प्रयास चाहिँ जारी रहन्छ।
अब अपेक्षा के गर्नुभएको छ? चुनाव छ, लगत्तै निर्वाचन छ, समानुपातिक सूची आज भोलिसम्ममा टुङ्गाउनु पर्नेछ होइन। काङ्ग्रेस सभापतिले पनि 5 दिनको समय माग्नु भएको थियो अरे, प्रधानमन्त्रीले होइन पहिलो सूची पठाइदिनुहोस्, पछि त्यो तपाईँहरूले चाहिँ नि सुधार गर्न मिलिहाल्छ भनेर भन्नुभएको छ अरे। यो हिसाबले अब दुई दिन पनि के भन्नु, एक दिनको समय छ होइन, कसरी अगाडि बढ्ने तयारी छ र अपेक्षा के छ? अब एकीकृत हुँदै गर्दाखेरि, एक बन्दै गर्दाखेरि, दुईटा शक्ति एक हुँदै गर्दाखेरि के अपेक्षा छ?
सबभन्दा पहिला त मलाई लाग्छ यो एकै ठाउँमा आउँदा अब आजको राजनीतिको वैकल्पिक राजनीतिको दुईटा प्रमुख पात्रहरू रवि लामिछाने र बालेन शाह एकै ठाउँमा आउँदाखेरि त्यसले सबभन्दा ठुलो चाहिँ एकदमै ठुलो उत्साह सृजना गर्छ भन्ने मलाई लाग्छ। हामीलाई पछिल्लो समय एकदमै बढी गाली गरिएको चाहिँ तिमीहरू मिल्दैनौ अनि पछि चुनावपछि आउने चाहिँ उही पुराना पात्रहरू हुन्छन् भनेर त्यो किसिमको निराशाको अवस्था पनि थियो, अथवा उत्साह चुनावै किन गर्ने त, पुरानोलाई ल्याउन चुनाव किन गर्ने भन्ने अवस्था पनि थियो। सायद अब आजदेखि चाहिँ अब नयाँ पात्रहरू मार्फत नै देशको नेतृत्वको बागडोर सम्हालिन्छ। मैले पटक पटक राष्ट्रिय अबको चुनावपछि रासोपाले देशको नेतृत्व गर्छ भनेर भन्न थालेको धेरै महिना भइसकेको थियो। त्यो परिवेशमा अब यसले आम जनताहरूलाई पनि उत्साह सृजना गर्छ र निर्वाचनको माहौल बन्छ र स्वाभाविक रूपमा हामी एकदमै ठुलो वैकल्पिक राजनीतिक शक्ति चाहिँ अब नेपालको मूलधारे राजनीतिक शक्ति मात्रै बन्दैन कि नेपालको नेतृत्व पनि गर्छ भन्ने आशा लिएका छौँ।
नेतृत्व गर्छौँ भन्ने लागेको छ। कति मतसहित, 2/3 हो कि सामान्य बहुमत हो कि सुविधाजनक हो कि के चाहिँ होला भन्ने लागेको छ?
अब प्रयास त दुई तिहाईकै रहन्छ, सधैँ रहन्छ
2/3 ल्याउन सकिन्छ जस्तो लागेको छ।
प्रयास मैले भने, तर अब कम्तीमा पनि बहुमत सहितको आफ्नै सरकार बनाउने ठाउँमा हामी पुग्छौँ भन्ने हो।
प्रयास सुविधाजनक बहुमत हुने भयो होइन, 138 भन्दा माथि नै आउँछ भन्ने अपेक्षा छ। अब पुराना दलहरूको अवस्था के होला जस्तो लागेको छ? उहाँहरू पनि चुनावी तयारीमा हुनुहुन्छ, कहीँ कतै गठबन्धन गर्ने तयारीमा हुनुहुन्छ भन्ने पनि सुन्नमा आएको छ।
अब यो राजनीति यो चुनावमा सायद पुराना दलहरू एक ठाउँमा, नयाँ र वैकल्पिकहरू एक ठाउँमा आउने जस्तो परिस्थिति निर्माण हुँदैछ।
ध्रुवीकरण भयो होइन?
यो एकदमै ठुलो ध्रुवीकरणको अवस्थामा नेपाली राजनीति जाँदैछ र यसले एउटा लामो समयदेखि झन्डै 2-3 दशकभन्दा बढीदेखि नेपालको राज्य सत्तामा नेतृत्व गरिरहनु भएको पात्रलाई प्रत्यक्ष रूपमा चुनौती दिने र विस्थापित गर्ने चुनाव बन्छ र यो एउटा ट्रान्सफर्मेसनल भन्छ नि, रूपान्तरणकारी चुनाव बन्छ भन्ने लागेको छ।
गोपी हमाल र हर्क साम्पाङसँग केही संवाद गर्ने केही तयारी यताउति?
मैले भने सबै वैकल्पिक छ, नयाँ भर्सेस पुरानो भन्ने बनाउने चुनावको लागि हामी मेहनत गरिराखेका छौँ। यसमा अन्य पात्रहरू गोपीजी, अब अझै हामी कुलमानजीलाई पनि हामी छोड्ने अवस्थामा छैनौँ, हामी उहाँहरूलाई पनि ल्याउने भन्ने नै छ। गोपीजी लगायत हर्कजी लगायत अन्य पात्रहरूमा पनि हामी काम गर्छौँ।
हुन्छ, हस्, यो समयका लागि, यो संवादका लागि धेरै धेरै धन्यवाद। फेरि पनि जोडिँदै गरौँला, समयको चापको कारणले तपाईँलाई मैले अहिलेका लागि बिदा गरेँ। धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।